बालिका एसईई को परीक्षाफल आए पछाडि आत्महत्या गरिन्। तपाईको परिवारको कसैले गरेन होला, मेरो परिवारको कसैले गरेन होला, तर 45 दिनको काम हुने क्रममा छ ती सानी छोरीको, जसले सोचे जस्तो नम्बर आएन भनेर आत्महत्या गरिन्, तिनको आमाको मनोविज्ञान के होला? त्यसैले म तपाईहरुलाई सोध्न चाहन्छु कि थोमस अल्वा एडिसनलाई जसले पढाउनु भयो र एउटा साइन्टिस्ट बनाउनु भयो, उहाँ को हुनुहुन्थ्यो होला? को हुनुहुन्थ्यो? म तपाईहरुलाई सोध्न चाहन्छु, तपाईहरुले भगवान देख्नु भएको छ? कसैले भगवान देख्नु भएको छ? तर कसले आमा देख्नु भएको छ? हात उठाइदिनुहोस् त। धन्यवाद। अब भरे घरमा गएर भन्नुहोला, विश्वप्रकाश नाम गरेको एउटा मान्छे आएको थियो, जसले बोल्दै गर्दा भन्यो कि भगवान तिमीले देखेको छौ कि छैनौ भनेर सोध्यो। अनि हामीले देखेको छौँ थोरैले भन्यौँ, तर उसले सोध्यो आमा ककले देखेको छौ भनेर, अनि हामी सबैले हात उठायौँ। त्यसपछि उसले भन्यो जसले आमालाई देख्न पाएको छ उसले संसारको सबैभन्दा ठुलो भगवानलाई देख्न पाएको छ। जसले आफ्नी आमालाई भगवानको रूपमा स्वीकारेर अगाडि बढ्छ उसको लागि सबै भगवानका ढोकाहरू खुल्ला हुन्छन्। पहिलो भगवान आमा नै हो, दोस्रो भगवान ताते ताते सिकाउने बाबु नै हो, तेस्रो भगवान तपाईहरुलाई स्कुल र कलेजमा शिक्षा दिने तपाईहरुका गुरुहरू हो, चौथो भगवान तपाईको मर्दा पर्दा साह्रो पर्दा आउने छिमेकी हो, अनि पाँचौँ भगवान सबै यो हलमा हुनुहुन्छ जो तपाईको साथीहरू हो, जो सँगैको साथी छ त्यो अर्को भगवान हो। त्यसैले म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु कि भगवानलाई चिनेर जिन्दगीलाई खुसी बनाउने सोच्नुहोस्, जिन्दगीलाई प्रगति गराउने सोच्नुहोस्। मैले मेरो अभिव्यक्ति अब टुङ्ग्याउनतिर लागेँ। तपाईलाई एउटा आग्रह गर्न चाहन्छु, डाक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, बिजनेसम्यान बन्नुहोस्, साइन्टिस्ट बन्नुहोस्, जे बन्नुहोस्, तर तपाईले बन्नु चाहिँ के? सबैभन्दा बढी असल बन्नुहोस्, असल बन्नुहोस्। एउटा प्रसङ्ग सुनाउँछु आमाकै बारेमा, एउटा कथा सुनाउँछु, त्यसपछि म बिदा लिन्छु। मलाई तपाईहरुको बिचमा अलि बेर बोलौँ, केही गुनगुनाउँ पनि मलाई चाहना छ, तर मैले मेरो छलफल चलिरहेछ बैठकको र प्रवक्ताको रूपमा त्यहाँ भएको कुरो भरे मिडिया सामुन्ने मैले बोल्नु छ। त्यसकारण म एउटा कथा सुनाउँछु र तपाईहरु बिचबाट बिदा लिन चाहन्छु। एउटी आमाको मृत्यु भएको खबर सहरमा आइपुग्यो। यति मध्ये को हुनुहुन्छ होला आमा मरेको खबर सुन्दा खुसी हुने? कोही खुसी हुँदैन। तर एउटा सहरको पढे लेखेकै मान्छे, राम्रै कमाएर बसेको, एउटा राम्रो बिजनेस नै गरेर बसेको मान्छे आमाको मृत्युको खबर गाउँबाट आइसकेपछि खुसी भयो। अरे आमाको मृत्यु साँच्चै भएको हो? उसले फोन गर्नलाई सोध्यो, हो। त्यसपछि उसले श्रीमतीलाई फोन गर्यो, गीता थाहा पायो आमाको मृत्यु भयो अरे नि। बुहारी पनि छक्क परिन, अरे साँच्चै आमाको मृत्यु भएको हो र बुढा? हो। तिमी रेडी हुँदै गर, म मोटर लिएर आइहाल्छु, गाउँ गएर आमाको सद्गति गरेर फेरि सहर फर्केर आएर यतै काम गर्ने गर्छु। उनीहरू गाडी चढेर गाउँतिर लागे। जाँदै गर्दा उसले सम्झ्यो, म तपाईँहरूलाई सुनाउँछु उसले किन आमा मर्दै गर्दा खुसी मान्यो। किनभने ऊ गाडीमा चढेर जाँदै गर्दा सम्झ्यो कि मेरो आमाबाट आज मैले मुक्ति पाएँ। किनभने म सानो जुन बेला थिएँ, बालक थिएँ, त्यो बालक भएको बेलामा मलाई स्कुलमा साथीहरूले भन्थे तेरो आमा आँखा देख्थिन्। अहिले अन्धा अन्धी भन्न पाइन्न, दृष्टिविहीन भन्नुपर्छ, तर त्यो बेलामा त्यो बालकलाई भनिएको थियो तेरी आमा अन्धी। अनि ऊ सम्झिन्छ मेरो आमा आँखा देख्दिनन्, अरूको आमा आउँछिन्, माया गर्छिन्, खाना खुवाउँछिन्, घुमाउन लिएर जान्छन्, मेला लान्छन्, के गर्न लान्छन्, मेरो आमा न पुर्याउन आउँछिन् न लिन आउँछिन्। म कस्तो आमाको छोरा, धिक्कार छ मेरो जिन्दगी, एउटा दृष्टिविहीन एउटा अन्धीको छोरा उसले सोचिरह्यो। यही सोच्दै ऊ हुर्कियो। आमाले छोरालाई डाक्टर बनाउनको लागि एक दिन गाउँको घर पनि ब्याङ्कमा राखिन्। छोरा डाक्टर बन्ने बेलासम्ममा त्यो ब्याङ्कको ऋण तिर्न नसकेर लिलाम भयो। छोरा डाक्टर भएर आयो, तर छोराको मनमा सधैँ थियो म एउटा अन्धाको छोरो, अन्धीको छोरो, यस्ती आमाको छोरो, यो जिन्दगी बेकार छ उसलाई थियो। उसले बिहे गर्यो, सासू र बुहारी मिलेर बस्न सकेनन्। उसले एक दिन आमालाई भन्यो, आमा अब म सहर जान्छु, काम पनि सहरमा पाएँ, तपाईँ र बुहारी मिलेर बस्न सक्नुहुन्न, म उतै गएर घरजम गर्छु, उतै बस्छु, तपाईँलाई बेला बेला पैसा पठाइदिन्छु, तपाईँ त्यो पैसाले खानुहोला। सहरबाट उसले कहिले महिनाको 2000 पठायो, कहिले 4000 पठायो। त्यो दृष्टिविहीन आमालाई त्यो पैसाले राम्रोसँग खान पुगेन। घर त लिलाम भइसकेकै थियो, अर्काको छिडीमा सुत्न थालिन्। अरूको घरमा त्यो दृष्टिविहीन आमाले कल्पना गर्नुहोस् कसरी भाँडा मोलिन् होला, अर्काको घरको कसरी भुइँ पुछिन् होला ती आमाले। एक दिन ती आमाको निधन भयो अनि सहरबाट छोरो गाडी चढेर आउँदैछ।
छोरो आइसकेपछि सबका सामुन्ने भन्छ, आमाको लासलाई जलाइसकेपछि हामी सहर गएर काम गर्छौँ, आमाको सामानहरू कहाँ छ हामी गाडीमा राख्छौँ, तिम्रो आमाको सामान त्यही सिँढी मुनि छ। सिँढीमा गए, सिँढीबाट ल्याएर कपडाहरू राख्दै गए। एउटा काठको पुरानो बाकस रहेछ, त्यो बाकस उसले खोलेर हेऱ्यो के रहेछ सामान आमाको राख्नलाई। हेऱ्यो त्यहाँनिर एउटा डायरी रहेछ, यस्तै डायरी। अनि डायरी उसले पढ्न थाल्यो। उसले पढ्दै गयो, पढ्दै गएपछि उसको आँखाबाट आँसु बग्न थाल्यो। आँसु बग्दै गयो, आँसु बग्दै गयो, त्यसपछि गुवा गुवा गरेर डायरी च्यापेर रोयो। त्यसपछि कुद्दै गएर बाहिर आमा आमा भन्दै आमालाई अँगालो मारेर रोयो। तर उसले जुन बेलासम्म डायरी पढ्यो तब जिन्दगीको धेरै ठुलो कथा सकिसकेको थियो। डायरीमा के लेखिएको रहेछ भने, बाबु आज तिमीलाई मैले गाउँको अस्पतालमा जन्म दिएको 10 दिन पुग्दैछ। तिमीलाई जन्म दिइसके पछाडि तिमी सबै सही सलामत हुँदाहुँदै पनि तिमीले आँखा देखेनौ। डाक्टरले भन्नुभयो तिम्रो छोराले आँखा देख्दैन। मैले सोधेँ, डाक्टर साहब मेरो छोराले आँखा देख्ने हुनलाई के गर्नुपर्छ? डाक्टरले भन्नुभयो कसैले आई ब्याङ्कबाट कसैले रेटिना दियो भने, कहीँ छ भने तिम्रो बच्चालाई लगायो भने आँखा देख्न सक्छ। बाबु तिम्रो लागि सहरका धेरै ठाउँहरूबाट रेटिना खोजियो, कुनै आई ब्याङ्कमा रेटिना भेटिएन। अनि मैले सोधेँ, डाक्टर साहब यदि मैले मेरो आँखा छोरालाई दिएँ भने छोराले देख्न सक्छ? डाक्टर साहबले भन्नुभयो तिमीले तिम्रो छोरालाई आँखा दियौ भने तिम्रो छोराले आँखा देख्न सक्छ, तर तिमी चाहिँ कहिले पनि आँखा देख्न सक्दिनौ। अनि मैले भने, डाक्टर साहब मेरो छोरा एक दिन बढेर उभिँदै गर्दाखेरि उसले आमालाई देख्न पाएन भने उसलाई कति आनन्द होला, बरु मेरो आँखा उसलाई दिनुहोस्, रेटिना उसलाई दिनुहोस्, उसले एक दिन बढेर आफ्नो आँखाले आफ्नो आमा हेर्न पाउँछ। छोरा खुसी भएको भएपछि मलाई यो जिन्दगी खुसीको कुरा हुन्छ। बाबु डाक्टरले भन्नुभयो तिमीले आँखाको रेटिना दिएपछि तिमीले कहिले देख्न पाउँदैनौ है। मैले भने हुन्छ डाक्टर साहब मेरो रेटिना दिनु। बाबु अब तिमीलाई र मलाई अपरेसन गर्दैछन्, एकछिनपछि अपरेसन गरेर मेरो आँखाबाट रेटिना निकालिन्छ, त्यसपछि तिमीलाई यो आँखा दिइन्छ र म तिमीलाई त्यसपछि कहिले देख्न पाउँदिनँ। त्यसैले तिमीलाई अँगालो हालेर अस्पतालको यो बेडमा म तिमीलाई अन्तिम पटक हेरिरहेको छु मेरो प्यारो बाबु, तिमीलाई धेरै माया गर्ने आमा भनेर उनले लेखेको चिठी पढेपछि त्यो विद्यार्थी, त्यो बाबु, त्यो छोरो, त्यो डाक्टर गुवा गुवा गरेर रुन्छ, कति महान आमाको छोरा रहेछु म भनेर रुन्छ। त्यो बेलासम्म उसले कथा लामो गुमाइसकेको हुन्छ, आमाको जिन्दगी सकिसकेको हुन्छ। त्यसैले आज म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ भविष्यमा के बन्नुहुन्छ मुख्य कुरा होइन, तपाईँ भविष्यमा कस्तो बन्नुहुन्छ मुख्य कुरा हो। तपाईँ त्यो बेलामा तपाईँले भन्नुपर्छ, आज घरमा गएर ढोग्दै गर्दाखेरि पनि आमा मदर्स डेको दिन बरु म तपाईँको तस्बिरलाई फेसबुकमा पोस्ट गर्नलाई चाहन्न आमा, तर हरेक बिहान उठ्दै गर्दा आमालाई भगवान भनेर हेर्न चाहन्छु। अनि आमा म यो पनि जान्दछु, म एउटा सुयोग्य युवकको रूपमा, युवतीको रूपमा बढ्दैछु, हुर्किँदैछु आमा, सँगैमा म जान्दछु जसरी मेरो आमा भगवान हो त्यसरी नै जननी जन्मभूमि स्वर्गादपि गरिएसी नेपाल देश पनि मेरो अर्को आमा हो आमा। त्यसैले म संसारको पल्लो कुनामा गएर पढौँला, पल्लो कुनामा गएर बढौँला, पल्लो कुनामा काम गरौँला, तर जहाँ गए पनि म यो देशको माटोलाई हृदयमा राखेर जान्छु र यो देशको लागि केही गर्छु, यो देशको लागि केही गर्छु। त्यसैले अन्त्यमा मेरो कुरो टुङ्ग्याएर तपाईँहरूको बिचबाट जाँदै गर्दाखेरि म एउटा शब्दलाई गुनगुनाउन चाहन्छु। अघि उद्घोषकजीले भन्दै हुनुहुन्थ्यो, राजारामजी खतरनाक उद्घोषक हुनुहुन्छ, एकचोटि उहाँको नाममा ताली बजाइदिइहालौँ। उहाँले अघि भन्दै हुनुहुन्थ्यो बिश्वप्रकाश बेला बेला गीत पनि लेख्छ भनेर। म बेला बेला गीत लेख्छु, बेला बेला सङ्गीत पनि गर्छु। जेसिसको कोही हुनुहुन्छ भने मेची महाकाली कहीँ जाँदै गर्दा सुन्नुभयो भने त्यहाँ बजिरहेको शब्द, त्यहाँ बजिरहेको सङ्गीत, विश्वप्रकाशको शब्द सङ्गीत सुन्न पाउनुहुन्छ। राजनीतिक कुरो म केही गर्न चाहन्न, देशको राजनीति राम्रो भइरहेको छैन, तपाईँहरूको चाहना छ जसले शासन गरेर केही छैन, राम्रो गर्न सक्दा ठिक छ, राम्रो गर्दैनौ भने हे नेताहरू कम्तीमा नराम्रो चाहिँ नगर, तपाईँहरू सबैको चाहना छ, त्यो चाहनालाई हामीले पूरा गर्नुपर्छ। त्यसैले म त्यही जेसिसको एल्बमको एउटा गीतलाई तपाईँहरूको लागि पनि काम लाग्ने गीत गुनगुनाउन चाहन्छु। वर्षौँ अगाडि, 40 वर्ष अगाडि एउटा गीतले भन्थ्यो, नजाऊ छोडी यो देश आमालाई रुवाएर। अहिले जमाना यो छ, नजाऊ छोडी यो देश होइन, जहाँ जाऊ छोडी यो देश, आमाको सेवामा फर्किआऊ, देशको माटो लिएर जाऊ, छोई कसम खाइ जाऊ, सब दिन बाँच्ने देशको लागि, एक दिन मर्ने देशकै लागि।
जहाँ जाऊ छोडी यो देश आमाको सेवामा फर्किआऊ, देशको माटो लिएर जाऊ, छोई कसम खाइजाऊ, सब दिन बाँच्ने देशको लागि, एक दिन मर्ने देशकै लागि, सब दिन बाँच्ने देशको लागि, एक दिन मर्ने देशकै लागि।
तपाईहरु सबैको भलो होस्। धन्यवाद। जय।